हे गाइज, नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आज साथीहरू हाम्रो एपिसोड चाहिँ ठ्याक्कै 8 बजे स्टार्ट भएको छ भनौँ न होइन। सो आज चाहिँ हाम्रो भिजिट टुर कहाँसम्म छ भनेपछि हामीले चाहिँ हिजो साँझतिर त्यतैतिर बास सास मागियो, उतैतिर बस्यो। सो आजको एपिसोड चाहिँ हाम्रो यो नास्ता खाएरै सुरु गर्नेछौँ होइन। सो यतिखेर चाहिँ टक्क यो हिमालयको यो डाँडामै बसिरहेछौँ हामी चाहिँ टक्क।
यो नास्ता।
अनि हामीले चाहिँ अलि नास्ता गरिरहेछौँ। यहाँनिर चाहिँ हाम्रो यो नास्ता बनिरहेको छ। सो के हो भन्छ यो?
चटपटे।
चटपटे बनिरहेको छ होइन साथीहरू। सो सब हालिदेऊ। आहा, चाउचाउ हालेनौ?
हालिसकेँ।
ए, यसलाई चाहिँ बनाएर खानुपर्छ साथीहरू, बनाएर। फेरि हामी ठाउँ चुक छैन होइन। ए, त्यो नुन खुर्सानी हालिदेऊ।
कस्तो भएन चाख्नु पऱ्यो।
चाखौँ चाखौँ, कस्तो भयो? राम्रो छ नि। सो साथीहरू हामीले यो नास्ता खाएर यहाँबाट हिँड्नु पर्ने हुन्छ होइन। सो अब चाहिँ आजको हाम्रो यो विदाउट मनी ट्राभल कहाँसम्म हुन्छ क्या। सो हामी ठाउँ चाहिँ कुनै पैसा पनि हुँदैन। सो यो चाहिँ एउटा अङ्कलले सहयोग हानिदिनु भएको थियो, हाम्रो चिनाइ अडोसी पडोसी थियो हुनुभएको थियो, त्यही भएर उहाँले सहयोग गरिदिनु भएको थियो। यस गाइज, अब साथीहरू हामीले यो बिहान बिहान हौसुरेर अनि यहाँबाट फेरि निस्किनै पर्छ हामीले। यो कुन चाउचाउ थियो? प्रीति चाउचाउ। अब चाहिँ हामीले यसलाई चट्ट बिहान बिहान पेट पूजा गरेर यहाँबाट निस्किनु पर्ने भन्ने हाम्रो प्लान छ। एकचोटि यहाँको नतिजाहरू हेर्नुहोस्, सिनहरू हेर्नुहोस्, राम्रो छ। यता हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो डाँडा पाखाको सिन हो होइन। आहा, रमाइलो सिन छ है साथीहरू, रमाइलो सिन छ। यताबाट घाम ठ्याक्कै उदाइरहेको छ, यतातिर पनि यस्तै छ। सो राम्रो सिन छ नि होइन। अनि जे होस् आज साथीहरू होइन, घरबाटै निस्केको धेरै दिन भइसक्यो, कति दिन भयो त्यो पनि फिक्सै थाहा छैन मलाई। सो ट्राभल गर्न त यस्तो एक्सपिरियन्स लिनुपर्छ क्या साथीहरू, मजा आउँछ बेग्लै। मिठो छ त, तर अलिकति नुन खुर्सानी पुगेन यार।
त्यही त हो त।
ठ्याक्कै त्यो भन्नै बिर्सेको क्या हामीले होइन, ल्याउनु पर्ने रहेछ यार। बढ्छ साथीहरू, मिठो छ। अब यस्तो हो क्या, खानासाना नपाएपछि जे पाएपछि त्यही मिठो हुने रहेछ क्या, त्यो चाहिँ रियालिटी हो नि त फेरि। सो अब चाहिँ साथीहरू होइन, यो हामीले यहाँनिर नास्ता सास्ता गरेर यहाँबाट लगभग लगभग हामीले निस्किनुपर्छ फेरि होइन त। हुन्छ, ऊ त्यहाँ स्कुल छ नि, यहाँबाट देखिरहेको छैन होला, ऊ त्यहाँ छ, ऊ त्यो हो, त्यो स्कुलमा गइयो। अलिकति रातितिर यसो बास सास त्यहाँनिर बसिएको थियो होइन एकछिन। यति चिसो यति चिसो कुरै छोरम, कस्तै चिसो भयो। फेरि साथीहरू हामीले त्यहाँ इन्जोय हान्यौँ। जे होस् हामीले 30 डे च्यालेन्ज हानिरहेछौँ।
अन्त हात दलिसेको आयो होइन घामले।
अहिले तर घाम लाग्यो नि त, घाममा बसेको कारणले अहिले अलिकता जे होस् जाडोबाट बच्यो। बिहान बिहान त माटोको यो खुट्टा छ नि, खुट्टै चल्थेन क्या भान्जो, यस्तो भएको थियो। खुट्टा त पुरै रातो क्या, अलिकति चोट लागेपछि आउच हुने क्या त्यस्तो। कुनै पनि मान्छे छैन फेरि यहाँ, तर बाटो चाहिँ अलिकता सही छैन, तर बिस्तारै बाटो ल्याउँदा यतातिर राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सो त्यही यता बाटो ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ। जति गरिब मान्छे हुन्छ नि त्यति नै उसको मन सफा हुन्छ क्या मान्छे, हो किन यो कुरा? यो निकाल त यो।
को यो?
नै यो धान हो त्यो, कहाँबाट आयो धान?
को?
यहाँ चाहिँ ओह्राउनु काम छैन क्या, ओह्राएपछि फेरि घाटा पर्छ।
घाटा भन्दा नि महाघाटा हो। तर यो ठाउँमा खासै पानी पो छैन त।
पानी यो तल माछा पोखरी,
त्यहाँ माछा पोखरी मात्रै छ, पानी त छैन। तर माछा पनि छैन, पोखरी मात्रै त्यत्तिकै बनाएको छ, खै किन। सायद अलिकता जो अलि टुरिस्टहरू आउँछ नि त घुम्न, जस्तै हामीहरू आयौँ, सो त्यस्तै गरेर देखाउन लागि होला सायद।
नुहाउनको लागि होला। हिजो एउटा बेलामा भने मलाई त खुल्लुकै डुबाउनु।
तर त्यो जुन त्यो पुल छ नि, स्विमिङ पुल जस्तै, त्योमा काटे पनि हुन्छ, बहुत पैसा कमाउँछ नि मान्छेले। हालिदिनुपर्छ स्विमिङ पुल होइन, यति पैसा कमाउँछ त्यो मान्छेले। नै सुन न, त्यो राजकाँडा भन्ने कस्तो छ? त्यो पुरै सम्लो छ कि रोड, पिच रोड छ?
भित्र छैन, रोडै रोड।
बराबर रोड छ नि? यस्तो यहाँको जस्तो यस्तो यस्तो त छैन।
यहाँ त जान नौलागढसम्म, नौलागढ उता रोड।
ए सो अब चाहिँ साथीहरू होइन, हाम्रो चाहिँ लास्टमा यति नै रह्यो। छिटो बेला खानुपर्छ, यहाँबाट निस्किनै पर्छ जस्तो छ। हाम्रो ट्रिप चाहिँ आज लामै छ जस्तो छ। अहिले त्यही 9 9:30 बजिरहेछ, अनि भर्खर भर्खर घाम निस्केको। अनि भनौँ न आज चाहिँ लामै ट्रिप छ। अब अरू दिन यस्तो घाम निस्किन्थेन क्या साथीहरू, आजै हो।
पहिला त कुना घामै लागेन,
कहीँ लाग्छ कहीँ लाग्दैन क्या पहाडको ठाउँमा।
हामी जाने कुनाहरू।
अब यो सूर्य पनि माथि जाँदै जान्न, यस्तो एक साइडबाट जान्छ, एक साइडमा घाम हुन्छ, एक साइडमा हुन्न क्या त्यस्तो होइन। यता घामै छैन तलतिर, सूर्य माथि आउँदा आउँदा छोपिहाल्छ, के भइहाल्छ, सबैतिर घामै लाग्न पाउन्न त्यस्तो। तर साथीहरू यो जुन रुख छ नि, के को रुख भन्छ, सल्लाहको रुख होइन। सल्लाहको रुख चाहिँ यस्तो राम्रो देखिन्छ कि साथीहरू, यहाँको जुन वातावरण, यहाँको जुन भाइब छ नि, त्यो नेक्स्ट लेभल लाग्यो क्या मलाई। टाढो त आइरहेछ यताको यो हेर्नुहोस् न, यो सल्लाहको रुखको ठ्याक्कै तल बसेर अहिले मजाले। फेरि यहाँ त केही चराचुरुङ्गी पनि बजिरहेको छैन, केही पनि नै, पुरै सुनसान क्या त्यस्तो। कुन कुन भगवान्हरू छन् त्यसो?
भगवान् त थाहा भएन, मन्दिर मालिका मन्दिर।
मालिका त्यही हो। राम्रो छ साथीहरू, जे होस् हजुरहरूलाई भोक लागेपछि के गर्नु होला भने चाहिँ सस्तो उपाय हो क्या साथीहरू। खाना त पाइँदैन, खाना नपाइसकेपछि एउटा भुजा अनि चाउचाउ, यसले चाहिँ साथीहरू होइन पेट भरिदिन्छ क्या तपाईँहरूको। जति जे गर्नुहोस्, जति एक हप्ताको भोक भयो भने
अनि एक बोतल पानी खाइदिनुहोस्।
यसैमा यो अलिकति नुन मिलाएर चटपटे टाइपको बनाएपछि झन् बवाल हुन्छ। तर यसमै पानी खाइदिनुहोस् होइन, यस्तो बवाल भइहाल्छ क्या फेरि। तर यहाँबाट जुन घरको भाइब देखिन्छ नि साथीहरू, एकदम बवाल देखिन्छ क्या यहाँबाट, आहा एकदम बवाल। सो साथीहरू होइन, आज चाहिँ हामीले नास्ता सास्ता गऱ्यौँ। अब चाहिँ साथीहरू हामीले लामै ट्रिप हान्नुपर्छ। सो लगभग लगभग कतिको होला भनेपछि त्यही 12 बजेसम्मको सायद ट्रिप होला हाम्रो। कहाँसम्म पुगिन्छ पछि विचार गर्नुपर्छ हामीलाई। अब चाहिँ साथीहरू के हुन्छ, टक्क पारेर अब यहाँबाट हामीले निस्किनै पर्छ। कता?
गाउँतिरको फोटो हान्नु पऱ्यो क्या।
ए हो, तर यहाँको जुन अहिले फोटो आउँछ नि त्यो नेक्स्ट लेभल आउँछ क्या साथीहरू। सो त्यही नै भन्न चाहेँ। अनि अरू त अब केही भन्न सकिँदैन साथीहरू होइन। अब आजको हाम्रो त्यो अर्को गाउँमा जाने अर्को प्लान छ। सो त्यही हो साथीहरू। अब नास्ता सास्ता गर्ने, अब अरू त केही पनि छैन। अब नदी पनि छैन यतातिर, नाला केही पनि छैन। यति जस्तो यहाँ देखिरहेको छ तर त्यति छैन नदी नालाहरू। अब यतातिर पनि झ्याङझ्याङ देखिरहेको होला तर नदी नाला त होला भनेर सोचिराख्नु भएको होला, त्यस्तो चाहिँ होइन, छँदै छैन। सो आजको भ्लगलाई पनि यतैतिर व्यवस्थापन हान्नुपर्छ जस्तो लाग्यो। सो हजुरहरूलाई आजको यो राम्रो त थिएन होला भ्लग, तर पनि राम्रो लाग्यो होला भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि पनि वेट गर्नु होला साथीहरू। बाई बाई साथीहरू, भान्जाउ बाई बाई।
Bye bye.